दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल पुष महिनाको 19 गते शनिबार, यसबेसम्म 2026 जनवरी 3 तारिक। यसैगरी आज पुष शुक्ल पूर्णिमा तिथि सँगै आज श्री स्वस्थानी व्रत कथा प्रारम्भ, माघ स्नान पूर्णिमा व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, चुनाव नजिकिएसँगै विभिन्न दलहरूको सक्रियता, नयाँ शक्तिहरू बालेन कुलमान र रवि मिलेसँगै यति बेला राजनीतिमा एक किसिमको भुइँचालो नै गएको छ। विभिन्न पुराना पार्टीहरूले नयाँ शक्तिलाई गम्भीर आरोप लगाउन थालेका छन्। कतै अपहरणका प्रसङ्ग, यसबारेमा जानकारी दिनेछौँ। पुरानो पार्टीमा आफ्नै नेतृत्वमा देखिएको सकस, विभिन्न काण्डमा मुछिएका नेताहरू, कतै राजा ल्याउनु पर्ने प्रसङ्ग, देश तथा विदेशमा घटेका घटना, कतारको जेलमा रहेका नेपालीलाई आममाफी, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौ युवकहरूको अकालमै ज्यान गएसँगै बनेको अन्तरिम सरकारप्रति तपाईँको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि, बालेन र कुलमानको जमानत जफत गरिदिने हर्क साम्पाङको चेतावनीको प्रसङ्गबाट। धरान उपमहानगरपालिकाका प्रमुख एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी फागुन 21 गतेको निर्वाचन पछाडिको प्रधानमन्त्री आफू रहेको दावी गरेका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नेताहरू कुलमान घिसिङ र बालेन्द्र शाहको जमानत जफत गराएर आफू प्रधानमन्त्री बन्ने बताएका हुन्। नेता साम्पाङले नेपालीले आफूलाई नेतृत्वमा खोजिरहेको बताए। चुनाव पछाडि त मै त हो नि प्रधानमन्त्री, को हो त प्रधानमन्त्री, कुरा नगर्नुहोस्। नेपालीले हर्क साम्पाङलाई देख्न खोजेको छ। देशको वातावरण, देशको प्रकृति, देशको संस्कृति, देशको स्वाधीनताले हर्क साम्पाङ देशको नेतृत्वमा हुनुपर्छ भनिसक्यो। नेता साम्पाङले आफूसँग एक्लै चुनाव लडेर देखाउन रासोपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूलाई चुनौती दिएका छन्। उनले आफू विरुद्ध रवि, बालेन र कुलमान मात्र नभएर एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी पनि एक भएर चुनाव लड्न सक्ने बताए। एक्ला एक्लै चुनाव लडाउन हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने, सिंगल त छुनै नसक्ने रहेछु। रवि, बालेन, कुलमानसँग अब एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी सबै पनि मिल्न सक्छन्। श्रम संस्कृतिलाई कसैले हल्लाउन सक्दैन। नेता साम्पाङले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन नेपालको शक्तिबाट परिचालित नरहेको बताउँदै उनले यो देशको माटोबाट उम्रेको शक्ति भनेको आफू मात्रै रहेको दावी गरेका छन्। यसैगरी धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले प्रदेशको नाम कोशी लेख्न अस्वीकार गरेका छन्। प्रदेश सभामा रहेका प्रदेश सभा सदस्यको 2/3 भन्दा बढी मतले प्रदेशको नामाकरण कोशी राख्ने निर्णय गरे पनि धरान उपमहानगरका मेयर साम्पाङले अझै प्रदेश नम्बर 1 लेखेको लेटर प्याड प्रयोग गर्दै आएका छन्। नेपालको संविधान 2072 ले प्रदेश सभामा रहेका 2/3 सदस्यहरूको मतले प्रदेशको नामाकरण गर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार 79 फागुन 17 गते प्रदेशको नामाकरण कोशी राखिएको छ। कोशी नामाकरण भएको वर्षौं बित्दा पनि धरान उपमहानगरका मेयरले भने कोशी नाम स्वीकार नगरेको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्धको मुद्दामा काठमाडौँ जिल्ला अदालतले दिएको धरौटी आदेशलाई उच्च अदालत पाटनले पनि सदर गरेको छ। उच्च अदालतका न्यायाधीश द्वय खडानन्द तिवारी र दीपक कुमार खरेलले जिल्ला अदालत काठमाडौँको आदेश कानुन सम्मत रहेको ठहर गर्दै उक्त आदेश परिवर्तन गर्न नपर्ने ठहर गरेको छ। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा लामिछाने, जोशी लगायतलाई प्रतिवादी बनाई मुद्दा दायर गरिएको थियो। सो मुद्दामा लामिछाने, जोशी लगायत जिल्ला अदालतबाट धरौटीमा रिहा भएका थिए। लामिछाने, जोशी लगायतलाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरिएको थियो। जिल्ला अदालतले गरेको धरौटी आदेश मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बेरितको नदेखिँदा परिवर्तन गरिरहनु पर्ने देखिएन, उच्च अदालतको आदेशमा भनिएको छ। रासोपा सभापति रवि लामिछानेले विधिभन्दा बाहिर आफ्नो पार्टी कुनै हालतमा नजाने दाबी गरेका छन्। त्यस्तै आफ्नो पार्टी परिवारवादमा स्पष्ट भएको उनको जिकिर रहेको छ। रासोपा विधिसँग रहेको छ, विधिभन्दा बाहिर हामी कुनै हालतमा जाँदैनौँ। परिवारवादमा रासोपा स्पष्ट रहेको छ, विधानले दिँदैन। कदम कदाचित यी सबै विधिहरू नागेर जानु भएछ भने राइट टु रिकलको व्यवस्था रासोपाको विधानले नै गरेको छ। समानुपातिकको बन्द सूचीमा परेका केही व्यक्तिबारे भइरहेको आलोचनाको जवाब दिँदै लामिछानेले यस्तो तर्क गरेका हुन्। पछिल्लो परिस्थितिमा जुन राजनीतिक घटनाक्रमहरू भए, विशेष गरेर हामी नयाँ जसरी एक ठाउँमा उभिएर जाने भनेर छोटो समयमा निर्णय भयो, त्यसले हामीलाई तयारीमा समय नपुगेको हो। अहिले सार्वजनिक चासोमा आउनुभन्दा अघि नै यो चाहिँ रिभ्यू गर्ने समय हुन्छ भन्नेलाई मध्यनजर गर्दै, किनभने कुलमानजीसँग हामीले अन्तिम समयमा गरेका हौँ, किनभने उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ, हामी सचेत रहेका छौँ, तर समयले गर्दा अरू दुई दिन पनि अरू केही विवाद छन् कि भनेर हामी वेट गरेका थियौँ। यो दुई दिनमा जति पनि जायज गुनासा छन् सबै सम्बोधन गर्नेछौँ। हाम्रो देशमा राजनीति दूषित हुँदा यस्तो अवस्थामा धेरै सचेत नागरिकहरू राजनीतिमा जुर्मुराएको लामिछानेको भनाइ रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताद्वय रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई अदृश्य शक्तिले मिलाएको आरोप लगाएका छन्। सङ्खुवा सभामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गरेका उनले नेता द्वयलाई जबरजस्ती अपहरण शैलीमा अदृश्य शक्तिले मिलाएको दावी गरेका हुन्। अपहरणको शैलीमा ल्याएर फलानुसँग एकता र फलानुलाई प्रधानमन्त्री मान्ने कि नमान्ने, मान्ने भए ठिक छ, नत्र फेरि मुद्दा, फेरि जेल, फेरि नागरिकता, फेरि पासपोर्ट भनेर एकता गरिएको भन्ने एउटा कार्यक्रम, बडो गम्भीर कार्यक्रम मैले सुनेको थिएँ। यो कुराप्रति गहिरो गरी विचार गर्न अपिल गर्छु। हुन त कति अपहरण हो होइन त्यो भोलि घटनाक्रम देखिँदै जाला। साथै प्रचण्डले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा झन्डै बिहानै बेलुका पार्टी प्रवेशको लहर चलेको चलाइरहेको बताए। अब एउटा एकताको धारा र यो एकताको बलमा नेपाली जनताको एकता तराई मधेसदेखि पहाड हिमालसम्म सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायलाई एकताबद्ध गरेर राष्ट्र जोगाउने संकल्प नेपाली कम्युनिस्ट पार्टीले लिएको प्रचण्डको भनाइ रहेको छ। आफूहरूले कसैलाई जबरजस्ती एकतामा आऊ नभनेको बताए। आफ्नो विवेक प्रयोग गरेर, आफ्नो विचार प्रयोग गरेर आफ्नो एजेन्डासँग सहमत हुनेहरूलाई स्वइच्छापूर्वक राष्ट्र जोगाउने संकल्प सहित जनता जोगाउने नयाँ संकल्प सहित आफै परिवर्तित हुने संकल्प सहित आफूहरू एकताको पक्षमा रहेको उनको भनाइ रहेको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता दीननाथ शर्माले आफ्नो पार्टीबाट समानुपातिकको बन्द सूचीमा कोही पनि पुराना र सेवा सुविधा लिएका नेताहरू नरहेको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै नेता शर्माले समानुपातिक तर्फको बन्द सूचीमा सबै नयाँ नेताहरूलाई स्थान दिएको बताएका हुन्। साथै उनले अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनको लागि गठबन्धन गर्नेतर्फ आफ्नो दलले कुनै निर्णय नगरेको बताए। बरु काङ्ग्रेस र एमाले बीच गठबन्धन हुने भन्ने कुरा आफूले जानकारी पाएको बताए। गण्डकी प्रदेशका मुख्यमन्त्रीसँग आफूले राष्ट्रिय सभाको लागि गठबन्धनको प्रस्ताव राख्दा समेत अस्वीकार भएको उनले बताए। साथै उनले कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने मिलेर बनेको राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलेर गठबन्धन गर्ने भन्ने कुरामा कुनै सत्यता नरहेको बताउँदै आफूहरू जनताको बलमा एक्लै निर्वाचनमा जाने जानकारी गराएका छन्।
अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीले आफ्नो संस्कृति नभुल्न र भावी सन्ततिलाई मौलिक सम्पदा हस्तान्तरण गर्दै लैजान आग्रह गरेकी छन्। नेपाल मगर संघको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री कार्कीले आफ्नो मौलिक संस्कार, संस्कृति र परम्पराको जगेर्ना गरी नयाँ पिँढीमा हस्तान्तरण गर्दै लैजानु पर्ने धारणा राखेकी हुन्। उक्त टोलीसँग कुराकानी गर्दै कार्कीले भनिन्, अब राजनीति होस् या सांस्कृतिक फाँट, युवालाई नै अगाडि सार्नुपर्छ। विविध मौलिक परम्परा र सांस्कृतिक हाम्रा अमूल्य निधि हुन्, तिनको जगेर्ना गर्दै नयाँ पिँढीलाई हस्तान्तरण गर्दै जानुपर्छ। उक्त टोलीमा संघका पदाधिकारी, कलाकार तथा जेएनजी अभियन्ता पनि सहभागी रहेका थिए। एमाले काङ्ग्रेसले संसद पुनर्स्थापना गरेर उनीहरू विरुद्ध पुनः सडकमा जाने मिरज ढुङ्गानाको संयुक्त जेनजी आन्दोलनले चेतावनी दिएको छ। शुक्रबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी उनीहरूले संसद पुनर्स्थापना सम्भव नरहेको बताएका हुन्। आन्दोलनका प्रवक्ता वीरजन विश्वकर्माले विघटित प्रतिनिधि सभालाई पुनर्स्थापनाको मुद्दाले आफूहरूलाई झस्काएको बताएका हुन्। विश्वकर्माले जेनजीको बलिदानबाट भएको परिवर्तनलाई संस्थागत गर्नुको सट्टा पुरानाहरू सलबलाउनु आन्दोलनमाथिको धोकाको संकेत भएको बताएका छन्। पहिला देशको सचिवालय सदस्य तथा जेनजी सुनिल सिंहले पुनर्स्थापनाको विषय प्रतिगामी सोच र कदम हुने बताउँदै त्यसलाई कुनै पनि हालतमा रोक्नुपर्ने धारणा राखेका छन्। जेनजी नर्गिस थापाले आफूहरूले जेनजीका माग पूरा गराउन निरन्तर सडकमा रहेको जानकारी दिइन्। जेनजी अमृत कुमार बोहरा लगायतले नयाँ र पुराना मिलेर जेनजी आन्दोलनको भावनालाई मार्न लागेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सन् 2026 लोकतन्त्र र संविधानको पुनरुत्थानको वर्ष बन्नुपर्ने बताएका छन्। सन् 2025मा भत्किएको लोकतन्त्र र खण्डित गरिएको मिचिएको संविधानलाई सन् 2026मा मजबुत बनाई उठाउनु पर्ने उनको भनाई रहेको छ। ओलीले सन् 2025 नेपाल र नेपालीको लागि दुखद वर्ष भएको बताए। नेपालमा लोकतन्त्र विस्थापनको ठूलो सिलसिला गम्भीर ढङ्गले सुरु गरिएको भन्दै नेपाली जनताको सचेतनाको कारण प्रतिगमनकारीहरूले त्यो प्रयासलाई चाहेको ठाउँमा पुर्याउन नसकेको बताए। उनले भने, नेताहरू विरुद्ध झुटा मुद्दा लगाउने, अशान्त वातावरण सिर्जना गर्ने, लुटिएका हतियार फिर्ता नहुने, जेलबेरेक गर्नेहरूलाई अगुवा बनाएर अगाडि बढ्न खोजियो, निर्वाचनमा बुथ कब्जा गर्न खोजियो र निर्भयपूर्वक मतदान भएन भने निर्वाचन लोकतन्त्र कमजोर बनाउने ड्रामा मात्र हुनेछ। निर्वाचनमा जनअभिमत स्वेच्छाले प्रकट हुन पाउनु पर्नेमा जोड दिँदै अध्यक्ष ओलीले शान्तिपूर्ण वातावरणमा निर्वाचन जहिले हुन्छ, नेकपा एमाले निर्वाचनमा सहभागी हुने र विजय हासिल गर्ने बताएका छन्। निर्वाचन भइहाले त्यसको लागि तयार रहन निर्देशन दिएका ओलीले भने आफ्नो सामर्थ्यलाई नतिजा निकाल्ने गरी लाग्नुपर्छ। विगतमा संसद विघटनका मुद्दामा सर्वोच्चले 2 महिनामा फैसला दिने गरेको स्मरण गर्दै यो कसैको निजी विषय नभई राष्ट्रको विषय भएकाले समयमा नै फैसला आउनु आवश्यक रहेको बताए। गत भदौ 23 र 24 गतेका घटना स्मरण गर्दै ओलीले सन् 2025मा नेपालमा मानव जातिकै विध्वंस र दानवीय व्यवहार भएको बताए। नेपालीपन नेपाली मनसँग कोही पनि नमिल्ने घटना भएको र यो नेपालको लागि सबैभन्दा धेरै असहज रहेको तर्क गरेका छन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई बदल्ने संकल्पसहित अघि बढेको बताएका छन्। सङ्खुवा सभामा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै देशभक्त वामपन्थी र क्रान्तिकारीहरूको विशाल शक्ति बनाउन नसके देश अझै ठूलो दुर्घटनामा पर्ने खतरा देखेर नै नेपाली कम्युनिस्ट पार्टी बनेको बताए। उनले भने, हामी यो अभियान राष्ट्रप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारीको कारण हामी रात दिन नभनिकन खटेका छौँ। मानिसहरूले कहिलेकाहीँ भन्ने गर्छन्, हुन त माधवजीलाई र मलाई हेरेर भन्या हो कि कसलाई हेरेर भनेको हो, हामी बुढाहरूको पार्टी नेपाली कम्युनिस्ट पार्टी भनेर आरोपित गर्छन्। हामीलाई आरोपित गर्नेहरू हामीभन्दा बुढा रहेका छन्। जसले हामीलाई त्यसो भन्छन् ती भन्नेहरू हामीभन्दा 2-4 वर्ष जेठा रहेका छन्। जेनजीले पनि युवा युवा भन्दा भन्दै प्रधानमन्त्री ल्याउँदा आफूहरू भन्दा 2 वर्ष जेठो नै ल्याएको बताएका प्रचण्डले आफूलाई बुढो भनेर नेतृत्व छोड भन्नेहरूलाई आफूसँगै प्रतिस्पर्धा गर्न चुनौती दिएका छन्।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को लागि करिब 4 करोड मतपत्र छापिने भएको छ। निर्वाचन आयोगले शुक्रबार कार्यालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा उक्त कुराको जानकारी गराएको छ। आयोगका अनुसार प्रत्यक्षतर्फ 2 करोड र समानुपातिक तर्फ पनि 2 करोड मतपत्र छापिनेछ। मतदाताको संख्याको आधारमा करिब 7% मतपत्र छापिँदै आएको आयोगले जनाएको छ। मतपत्रहरू फागुन 10 गते भित्र सबै जिल्ला पुगिसक्नेछ। प्रत्यक्षतर्फको मतपत्र माघ 9 गतेबाट सुरु हुनेछ। यसैगरी आयोगले हालसम्म भएका प्रगति विवरण सार्वजनिक गरेको छ। आयोगका अनुसार हालसम्म निर्वाचन आचार संहिता पारित भएको, राजनीतिक दल र उम्मेद्वारको लागि खर्च सीमा तोकिएको, समानुपातिक तर्फको बन्द सूची सङ्कलन लगायतको काम भएको जनाएको छ। आगामी प्रतिनिधि सभा सदस्यको लागि गोर्खा 2बाट मिलन गुरुङ चक्रे मिलन उम्मेद्वार सिफारिस भएका छन्। नेकपा एमालेको तर्फबाट गुरुङलाई उम्मेद्वार सिफारिस गरिएको हो। उम्मेद्वार सिफारिस भएपछि प्रतिक्रिया दिँदै गुरुङले यो निर्णय मेरो व्यक्तिगत इच्छा भन्दा पनि आम जनसमुदाय, विशेष गरी युवा तथा जेनजीको निरन्तर माग र दबावको कारण भएको बताए। आफू 2050 सालदेखि एमालेमा सक्रिय रहेको उनको भनाइरहेको छ। समाज सेवासँगै राजनीतिमा योगदान दिन खोजेको बताए। आफूलाई गुण्डा आरोप लगाउने गरेकोमा पनि उनले दुखित भएको प्रतिक्रिया दिएका छन्। एक साधारण नागरिकको रूपमा समाजसेवा गरिरहेको जिकिर गर्दै म समाजको सेवा गर्छु भन्न नपाइने अवस्था बनाइयो। गोर्खाका एमालेका युवा नेता एवं युवा संघका केन्द्रीय सदस्य प्रवीण अधिकारीले गुरुङलाई साझा उम्मेद्वारको रूपमा हेरिएको बताए। गुरुङ निस्वार्थ रूपमा राजनीति र समाजसेवाको लागि अगाडि बढेको तर्क गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फ निर्वाचन आयोगमा राजनीतिक दलहरूले बुझाएको बन्द सूचीमा महिला प्रतिनिधित्व कम भएको भन्दै काठमाडौँमा महिलाहरूले प्रदर्शन गरेका छन्। संविधान प्रदत्त समानुपातिक समावेशी अधिकार कुण्ठित गरेको भन्दै राजनीतिक कदम विरुद्ध महिला अधिकारका लागि दबाव अभियानले शुक्रबार काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले समानुपातिकलाई आरक्षण नबनाऊ, समानुपातिकको मर्म मास्न पाइँदैन, संवैधानिक अधिकार कायम गर, अधिकार खोस्ने अभ्यास लोकतन्त्रको अपमान, हामी न्याय चाहन्छौँ लगायत लेखिएको प्लेकार्ड लिएर प्रदर्शन गरेका हुन्। साथै उनीहरूले संविधानले सुनिश्चित गरेका तर व्यवहारमा कार्यान्वयन नभएका अधिकारहरूलाई पुनः स्मरण गराउँदै नारा लगाएका हुन्। जेनजी आन्दोलनको दमन र त्यसपछिको विध्वंसबारे जाँच गर्न गठित जाँचबुझ आयोगको पत्र बुझ्न अस्वीकार गर्दै आएका प्रमुख दलका दुई शीर्ष नेता अन्ततः आयोगको चेतावनीपछि झुकेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सूचना निकालिने चेतावनीपछि आयोगको म्याद बुझेका छन्। आयोगले दुवै नेतालाई व्यक्तिगत धारणा र जवाब दिन आग्रह गर्दै पत्र पठाएको थियो, तर व्यक्तिगत सुरक्षा अधिकृत मार्फत म्याद तामेल गराउने प्रयास हुँदा दुवैले सुरुवाती चरणमा पत्र बुझ्न अस्वीकार गरेका थिए। देउवाले आफू 24 भदौको आगजनीबाट पीडित र घर जलेर विस्थापित भएको र जेनजी आन्दोलनको बेला राज्यको कुनै जिम्मेवारीमा नरहेको दावी गर्दै यस्तो अवस्थामा किन बयान दिने भन्दै प्रश्न उठाएका थिए। त्यस्तै प्रचण्डले पनि जेनजी आन्दोलनको बेला आफू प्रमुख विपक्षी दलको नेता रहेको, सत्तामा रहेकाहरूमाथि खबरदारी गरिरहेको र उल्टै आफ्नै निवासमा आगजनी भएको अवस्थामा बयान दिनुपर्ने आधार के हो र भन्दै पत्र बुझ्न अस्वीकार गरेका थिए। तर आयोगको तर्फबाट खटिएका कर्मचारी र सुरक्षा अधिकारीहरूले यो बयान लिन होइन, धारणा बुझ्नको लागि मात्र पत्र पठाइएको स्पष्ट पारेका थिए। साथै पत्र नबुझेमा सार्वजनिक सञ्चार माध्यम मार्फत सूचना प्रकाशन गरिने र सहयोग नगरेको विवरण प्रतिवेदनमै समावेश गरिने कडा चेतावनी दिएका थिए।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनमा जलेको सर्वोच्च अदालत भवनको अवलोकन गरेकी छन्। शुक्रबार पूर्व राष्ट्रपति भण्डारी सर्वोच्च अदालत पुगेकी हुन्। उनले जेनजी आन्दोलनमा जलेको सर्वोच्च अदालतमा 1.5 घण्टा बिताइन्। त्यस क्रममा पूर्व राष्ट्रपति भण्डारीले सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँग भेटवार्ता गरेकी छन्। त्यसपछि पूर्व राष्ट्रपति भण्डारी र प्रधान न्यायाधीश राउत बीच मात्रै कुराकानी भएको थियो। भण्डारीलाई मुख्य रजिस्ट्रार विमल पौडेलले सर्वोच्च अदालतको अवलोकन गराएका थिए। जेनजी आन्दोलनमा जलेको सर्वोच्च अदालतको अवलोकनपछि भण्डारीले दुःख लागेको बताइन्। न्यायको मूर्ति भएको ठाउँ ऐतिहासिक धरोहर जलेकोमा एकदमै दुःख लागेको छ। उनले सर्वोच्च अदालतको तत्काल पुनर्निर्माण गर्नुपर्नेमा जोड दिएकी हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले जलविद्युत आयोजनालाई सहज ढङ्गले अघि बढाउनको लागि लचकताको साथ प्रस्तुत हुन प्रभावित क्षेत्रका जनतालाई आग्रह गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। मन्त्री घिसिङले प्रभावित क्षेत्रका जनताले जलविद्युत आयोजनालाई सहज ढङ्गले अघि बढाउनको लागि लचक नभए त्यो महँगो पर्न जाने र विद्युत निर्यात समेत नभई मुलुकमा थप समस्या देखा पर्ने बताए। उनले नेपालमा 50,000 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने भए पनि प्रभावित क्षेत्रको माग पूरा हुन नसक्दा ती आयोजनाहरूलाई अघि बढाउन कठिनाई हुने गरेको समेत बताए। मन्त्री घिसिङले सरकारले प्रभावित क्षेत्रमा जनताको माग र अधिकारलाई कुण्ठित बनाएर कुनै पनि आयोजना अगाडि नबढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। बहुजन शक्ति पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री विशेन्द्र पासवानले आफू चुनाव जितेर सत्तामा पुगेको खण्डमा अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई प्रोत्साहन स्वरूप 20 लाख रुपियाँ प्रदान गर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गरेका उनले जातीय विभेदको अन्त्य गर्नको लागि यो व्यवस्था अपरिहार्य रहेको बताएका हुन्। अब अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई 20 लाख रुपियाँको दरले प्रोत्साहन दिने कि नदिने, हामी अन्तर्जातीय विवाह गर्नेहरूको लागि र उनीहरूको बालबालिकाको लागि यो व्यवस्था हामी गर्नेछौँ। यो देशको आवश्यकता हो। हाल अन्तर्जातीय विवाह गर्ने जोडीलाई सरकारले प्रोत्साहन स्वरूप 1 लाख रुपियाँ उपलब्ध गराउँदै आएको छ। कतारमा 13 जना नेपालीले आम माफी पाएका छन्। कतारमा विभिन्न जेलमा रहेका 13 जना नेपालीलाई कतारले आफ्नो राष्ट्रिय दिवस तथा अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा आम माफी दिएको हो। परराष्ट्र मन्त्रालयले आम माफी दिएको कतार सरकारलाई धन्यवाद दिएको छ। परराष्ट्रले एक विज्ञप्ति जारी गर्दै आफ्नो राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको खुसियालीको अवसरमा 13 जना नेपाली कैदीहरूलाई आम माफी दिएको जनाएको छ। उदारतापूर्वक प्रदान गरिएको अमिरी आम माफीको लागि सरकारले कतार सरकारप्रति आभार प्रकट गरेको छ। यसले नेपाल र कतार बीचको विद्यमान द्विपक्षीय सम्बन्धमा गहिरो मित्रता र सौहार्दताको अभिव्यक्तिको रूपमा रहेको बताउँदै मानवीय आधारमा दिएको दयालु क्षमादानको उच्च कदर गरिएको जनाएको छ। यसअघि नेपालले हालै दुईवटा हात्ती उपहार दिएको थियो। कतारमा हाल करिब 5 लाख नेपाली कार्यरत रहेका छन्। गत वर्ष मात्रै 1,40,792 जना नेपालीहरू वैदेशिक रोजगारीको लागि कतार पुगेका थिए। काठमाडौँका होटलहरूमा ग्राहकको माग अनुसार युवती सप्लाईको धन्दा चलाउने युवक कारागार चलान भएका छन्। युवती सप्लाई गरेको आरोपमा पक्राउ परेका दोलखाको मेलुङ गाउँपालिका 1 पवटी घर भई बुढा नीलकण्ठ नगरपालिका 6 कपन बस्दै आएका 39 वर्षीय आकाश भनिने कुलबहादुर कार्की कारागार चलान भएका हुन्। उनलाई सुन्धारा स्थित केन्द्रीय कारागार जगन्नाथ देवल पठाइएको प्रहरीले जनाएको छ। उनले आफ्नै कारमा राखेर युवतीहरू सप्लाई गर्दै उपत्यकाका विभिन्न होटलहरूमा पुर्याउने र मोटो रकम असुल्ने गरेको प्रहरीको भनाइ रहेको छ। कार्कीलाई 20 मक्सिरमा वृत्त गौशालाले सरस्वती नगरबाट पक्राउ गरेको थियो। उनीमाथि अहिले मानव बेचबिखन तथा ओसार पसारको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट मुद्दा चलाइएको थियो। कार्कीले ठमेल गौशाला, गङ्गबु तथा एयरपोर्ट अगाडिका होटलहरूमा युवती सप्लाई गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। कार्कीले होटलमा ग्राहक खोज्ने व्यक्तिदेखि होटलकै स्टाफहरूसँग सम्पर्क गर्ने गरेको एक अनुसन्धान अधिकृतले बताए। उनले होटलसँग सम्बन्धित व्यक्ति र युवतीसँग पनि सम्पर्क गरी बीचमा बसेर काम गर्ने गरेका थिए। यसको लागि कार्कीले होटलसँग सम्बन्धित व्यक्तिदेखि ट्याक्सी चालकहरूसँग समेत सम्पर्क गरेको प्रहरीको भनाइ रहेको छ। करिब 50 जना युवतीका तस्बिरहरू कार्कीले ट्याक्सी चालक, होटलको लागि ग्राहक खोज्ने व्यक्ति र होटलका स्टाफहरूलाई समेत उपलब्ध गराएको प्रहरीको भनाइ रहेको छ। गुल्मीको मालिका गाउँपालिका 6 रामचेमा बसको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। यसैगरी दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा मालिका 6 का 36 वर्षीय बसन्त अर्याल र उनकी भाउजू करिब 55-56 वर्षीय मनकला अर्याल रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक गंगा बहादुर सारूले बताए। लु 9 प 8150 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई विपरीत दिशामा रहेको लुम्बिनी प्रदेश 00 ख 0355 नम्बरको बसले ठक्कर दिएको थियो। सो बसमा सिद्ध इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी सवार रहेका थिए। विद्यार्थीहरू पिकनिक जाँदै थिए। बसको ठक्करबाट गम्भीर घाइते भएकाहरूलाई उद्धार गरी अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। भोजपुरमा श्रीमतीको हत्या गरेर भागेका प्रतिवादीलाई प्रहरीले 8 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा भोजपुर नगरपालिका वडा नम्बर 6 देउराली टोल घर भएका 53 वर्षीय नारद मणि राई रहेका छन्। 2074 साउन 19मा उनले आफ्नी 45 वर्षीय पत्नी अम्बिका श्रेष्ठ राईको हत्या गरेको भोजपुरका डीएसपी राजु लामाले बताएका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरबाट खटिएको टोलीले स्थानीय प्रहरीसँगको समन्वयमा उनलाई मोरङको बेलबारीबाट पक्राउ गरेको हो। थुनछेक बहसपछि अदालतको आदेशले पुष 17मा प्रतिवादीलाई पूर्वपक्षको लागि कारागार चलान गरिएको डीएसपी लामाले बताए। प्रहरीले उनी विरुद्ध ज्यान सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन पेश गरेको थियो। सुनसरीको लौकहीमा बुधबार राति सशस्त्र प्रहरीले सफारी चालक विजय शाहमाथि भएको गोली प्रहारको विषयमा प्रहरी प्रधान कार्यालयले छानबिन समिति बनाएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले बिहिबारै छानबिन समिति गठन गरेर घटनामा संलग्न सशस्त्र प्रहरी हवलदार नवराज खतिवड़ासँग बयान सुरु गरेपछि सशस्त्रले छुट्टै छानबिन समिति बनाएको हो। उनले भने, ड्युटीमा रहेकाहरूले आफूहरूमाथि तस्कर समूहले गोली चलाएको रिपोर्टिङ गरेका छन्। के भएको हो छानबिन गर्न केन्द्रीय कार्यालयले छानबिन समिति गठन गरेको छ। यस्तै प्रशासन र मृतकका परिवारबीच भएको वार्तामा तत्काल 1 लाख रुपियाँ क्रिया खर्च समेत सशस्त्रले उपलब्ध गराएको छ। सामान्यतया क्रिया खर्च 25,000 दिने प्रचलन रहेको छ। शाहको मृत्यु भएपछि स्थानीयले आन्दोलन सुरु गरेपछि भएको वार्तामा छानबिनको लागि सुरक्षाकर्मीको लापरवाही देखिएमा प्रचलित कानुन अनुसार कडा कारबाही गरिने र पीडित परिवारलाई क्षतिपूर्तिको लागि गृह मन्त्रालयमा सिफारिस गरिने आश्वासन दिएको छ। हालै प्लास्टिक निषेधित क्षेत्र घोषणा गरिएको देवघाटमा यस वर्ष हुने माघे संक्रान्ति मेलालाई व्यवस्थित सुरक्षित बनाउँदै धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तयारी थालिएको छ। देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सदन बरालका अनुसार 151 सदस्यीय मेला व्यवस्थापन मूल समिति गठन गरिएको छ। मेलाको सफल व्यवस्थापनको लागि स्वयंसेवक परिचालन, ध्वनि व्यवस्थापन, बजार व्यवस्थापन, सरसफाई तथा अस्थायी शौचालयको व्यवस्था, खानेपानी व्यवस्थापन, प्राथमिक स्वास्थ्य उपचार, विद्युत तथा बत्तीको व्यवस्था, डुङ्गा व्यवस्थापन, आकस्मिक उद्धार स्थान घाट व्यवस्थापन, मूल समितिको सचिवालय सञ्चालन, सूचना सञ्चार तथा प्रचार प्रसार तथा मेला सुरक्षा व्यवस्थापन लगायत कार्यको लागि छुट्टा छुट्टै 19वटा उपसमिति गठन गरिएको उनले जानकारी दिएका हुन्। अब मौसम सम्बन्धी जानकारी। बाक्लो हुस्सु र कुहिरोले तराईको जनजीवन प्रभावित भएको छ। चिसोले बालबालिका, विद्यार्थी, मजदुर, गरिब, असहाय र ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। स्थानीय घर बाहिर निस्कन सकेका छैनन्। बिहान खुल्ने पसल र बजार पनि ढिलो गरी खुलिरहेका छन्। कठ्याङ्ग्रिँदो चिसोसँगै हुस्सु लाग्दा सवारी साधन चलाउन पनि समस्या भएको छ। चिसोले दम, निमोनिया, रुगाखोकी, ज्वरो लगायत रोगका बिरामी बढेका छन्।
बाक्लो हुस्सु र कुहिरोको कारण सडकमा भिजिबिलिटी कम भई दुर्घटनाको जोखिम बढेपछि ट्राफिक प्रहरीले चालकहरूको लागि विशेष सावधानी अपनाउन अनुरोध गरेको छ। हुस्सु लागेको बेला अगाडिको सडक प्रष्ट नदेखिने हुँदा सवारी साधन अत्यन्तै कम गतिमा चलाउन आग्रह गरिएको छ। फग लाइट र हेडलाइटको प्रयोग गर्ने, सवारी साधनको दूरी कायम राख्ने, स्टिकरको प्रयोग गर्ने र इन्डिकेटर र साइड लाइटको अनिवार्य प्रयोग गर्न सुझाव दिएका छन्। शीतलहर र हुस्सुको प्रभाव ह्वात्तै बढेको छ। चिसोको कारण बजार, शैक्षिक संस्था र सरकारी कामकाज समेत प्रभावित भएको छ भने सर्वसाधारणहरू चोक चोकमा आगो तापेर बसेका देखिएका छन्। मौसममा आएको यो परिवर्तनले विशेष गरी वृद्ध वृद्धा, बालबालिका र दैनिक ज्यालादारी गर्ने मजदुरहरूलाई बढी समस्या पारेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।